साथी हो, हामी यो सुनखानी झरना हेरेर फर्किँदा चाहिँ यो यात्रा चाहिँ धेरै राम्रो अविस्मरणीय पनि रह्यो। पसिनाले शरीर पनि निथ्रुक्क भिजेको छ। हामी रेस्ट गरिरहेका छौँ। अनि झरना चाहिँ त्यो पारी रहेको छ, त्यहाँ पारी देख्न सक्नुहुन्छ तपाईँहरूले। म त्यो भित्तादेखि हामी हिँड्दै आएको। एकदमै रमाइलो भइरहेको छ। अलि गाह्रो भन्ने कि अब यो वार्मअप जस्तो भइरहेको छ। पारी झरना देखिरहेछ, झरना सुसाइराखेको छ, यहीँ सुनिन्छ। त्योभन्दा बढी म सुसाइराखेको छु। साथीहरूले छाइसके, त्यहीमा पनि झोला बोक्ने पालो मेरो। अझै आधा हिँड्नुपर्ने छ। घडी पनि समय पनि घर्किँदैछ। यतै बस्नलाई केही भइदियो त्यतै बस्ने जस्तो भइसक्यो स्थिति। त्यही भएर साथीहरू अलिअलि हिँड्ने पनि गरौँ, कहिलेकाहीँ यस्तो बेलामा काम लाग्छ। झरनाबाट फर्किँदा फर्किँदै पानी पर्यो। अनि एकजना त्यहीँ गाउँलेसँग एउटा प्लास्टिक मागेर ब्यागभरि छोपिरहेको छु। अझै सकिरहेको छैन हिँडेर, अझै 20 मिनट लाग्छ भन्छन्, फोन गरिरहन् साथीहरूले। यात्रा चाहिँ रमाइलो नै भयो, गाह्रो त भइरहेको छ, त्यही पनि यात्रा चाहिँ रमाइलो भइरहेको छ साथीहरू। फाइनल्ली बाटोमा आइयो। अब अलि अब मोटर बाटोमा आइसक्यो। अब चाहिँ हामी एकछिन यहाँनिर एउटा पसल छ, योमा नास्ता गरेर एकछिन पछि हामी निस्किन्छौँ। पानी परिराखेको छ, यो पानीमा यात्रा गर्दा झन् रमाइलो होला जस्तो मैले फिल गरिराखेको छु।